हेलो एभ्रिवन, आज हामी नेपालका 10 धेरै फलोवर्स भएका नेताहरूको लिस्ट लिएर आएका छौँ। कुन नेताको कति फलोवर्स रहेका छन् यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ विषयवस्तुतर्फ। नम्बर 10मा रहेका छन् गोपाल हमाल। धनगढी उपमहानगरपालिकाका मेयर हुन् गोपाल हमाल। 2079 सालको स्थानीय चुनावमा 26,865 भोट ल्याई मेयर पदमा विजयी भएका थिए। अहिलेसम्म उनले धनगढी उपमहानगरपालिकामा थुप्रै व्यवस्थापनका काम गरिसकेका छन्। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा करिब 3 लाख बढीले फलो गरेका छन्। नम्बर 9 ज्ञानेन्द्र शाही। जुम्लाबाट प्रतिनिधि सभाको चुनावमा ज्ञानेन्द्र शाहीले 22,819 भोट ल्याई विजयी भएका थिए। उनले जुम्लाका विकासका लागि दिनरात खटिँदै आएका छन्। उनी चुनावमा आउनुभन्दा पहिलेबाट भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दै आएका थिए। अहिले उनको सामाजिक सञ्जाल फेसबुक पेजमा 4,62,000 फलोवर्स रहेका छन्। नम्बर 8 गगन थापा। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको चुनावमा गगन थापाले 21,302 भोट ल्याई विजयी भएका थिए। उनी भावी प्रधानमन्त्रीको रूपमा देखिँदै आएका छन्। उनी एक काङ्ग्रेसका वरिष्ठ नेता हुन्। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा 5,30,000 जनाले फलो गरेका छन्। नम्बर 7 पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल गोर्खाबाट 26,109 भोट ल्याई विजयी भएका थिए। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा अहिलेसम्म 5,88,000 जनाले फलो गरेका छन्। नम्बर 6मा रहेका छन् केपी ओली। नेकपा एमालेका अध्यक्ष अहिलेका प्रधानमन्त्री हुन् केपी शर्मा ओली। प्रतिनिधि सभाको चुनावमा झापाबाट 52,319 भोट ल्याई विजयी भएका थिए। उखान र टुक्का गाँस्न माहिर रहेका केपी शर्मा ओलीलाई फेसबुक पेजमा अहिलेसम्म 6 लाख बढीले फलो गरेका छन्। केही समय अगाडि उनको करिब 80,000 फलोवर्स घटेका थिए। नम्बर 5मा रहेका छन् सीके राउत। जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरी क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको चुनावमा 35,082 भोट ल्याई विजयी भएका थिए। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा 6,67,000 जनाले फलो गरेका छन्। नम्बर 4मा रहेका छन् हर्क साम्पाङ। धरान उपमहानगरपालिकाका मेयर हुन् हर्कराज साम्पाङ। 2079 सालको स्थानीय चुनावमा 20,821 भोट ल्याई मेयर पदमा विजयी भएका थिए। उनले धरानलाई समृद्ध बनाउनका लागि दिनरात नभनी खटिँदै आएका छन्। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा अहिलेसम्म 8,70,000 जनाले फलो गरेका छन्। नम्बर 3मा रहेका छन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पूर्व गृहमन्त्री हुन् रवि लामिछाने। उनी चितवनबाट प्रतिनिधि सभाको चुनावमा 54,186 भोट ल्याई विजयी भएका थिए। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा अहिलेसम्म 12 लाख जनाले फलो गरेका छन्। नम्बर 2मा रहेका छन् बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष हुन् डाक्टर बाबुराम भट्टराई। उनी समाजवादी पार्टीमा आउनुभन्दा पहिले नेकपा माओवादीका वरिष्ठ नेता थिए। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा अहिलेसम्म 14 लाख बढीले फलो गरेका छन्। नम्बर 1मा रहेका छन् बालेन्द्र शाह। काठमाडौँ महानगरपालिकाका मेयर हुन् बालेन्द्र शाह। 2079 सालको स्थानीय चुनावमा 61,700 बढी भोट ल्याई विजयी भएका थिए। उनी एक निडर साहसी नेताको रूपमा चिनिँदै आएका छन्। उनले काठमाडौँ महानगरपालिकालाई एक समृद्ध बनाउनका लागि दिनरात विकासका काम गर्दै आएका छन्। उनलाई सामाजिक सञ्जाल फेसबुक पेजमा अहिलेसम्म 21 लाख बढीले फलो गरेका छन्। सो आजको लागि यति नै। यीमध्ये हजुरहरूको मनपर्ने नेता को हो कमेन्ट गर्नुहोला र हाम्रो यस च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।